खेल खेलाडी र खेल प्रेमीका लागि रेडियो कार्यक्रम खेल संसार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक मंगलबार राति 9 बजेको समाचारपछि कार्यक्रम खेल संसार।
नमस्कार। खेल खेलाडी र खेल प्रेमीका लागि समर्पित कार्यक्रम खेल संसारमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम हरेक मंगलबार राति 9 बजेको समाचारपछि सुन्न सक्नुहुनेछ।
हिमाल पहाड तराई, हिमाल पहाड तराई, जहाँ रहे पनि, विदेशमा चाहर्न जहाँ गए पनि, हाम्रो नेपाल हामीलाई सधैँ प्यारो छ। हामी गर्व गर्दछौँ नेपालीको साइनो छ। हाम्रो घर हामी नै मिली सगरमाथा झैँ उच्च राख्नु छ।
अहिलेको परिस्थितिले हाम्रो दैनिक जीवन मात्र होइन, खेल क्षेत्रलाई पनि प्रत्यक्ष प्रभावित पारेको छ। निर्धारित खेलकुद कार्यक्रमहरू स्थगित वा परिमार्जन गर्नु परेको छ। जेनजी आन्दोलन र त्यसपछिको असामान्य अवस्थाका कारण नेपालमा आयोजना भइरहेको र आयोजनाको चरणमा रहेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता धमाधम स्थगित गरिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सञ्चालनमा हुन लागेको नेपाल बङ्गलादेश बीचको अन्तर्राष्ट्रिय रग्बी सिरिज स्थगित गरिएको छ। यस्तै जेनजी आन्दोलनकै कारण यसअघि पोखरामा जारी एभरेस्ट महिला भलिबल लिग EWVL प्रतियोगिता पनि खेलको बीचमै स्थगित भएको थियो। खेल स्थगित भएपछि प्रतियोगिता खेल्न नेपाल आएका विदेशी खेलाडी समेत आआफ्नै देश फर्किएका छन्।
यसअघि आइतबार मात्र नेपाल भलिबल संघको आयोजनामा नोभेम्बर 15 देखि 22 तारिकसम्म काठमाडौँको टुडीखेलमा हुने काभा महिला नेसन्स लिग भलिबल पनि स्थगित गर्ने निर्णय गरिएको थियो। त्यस्तै नेपालगञ्जमा असोज 3 गते आयोजना तय भएको खेलकुद प्रतियोगिता पनि स्थगित भएको छ। यी स्थगित भएका खेलकुदका प्रतिनिधि प्रतियोगिता मात्र हुन्। आयोजनाको तयारीमा रहेका अन्य प्रतियोगिता पनि जेनजी आन्दोलन र त्यसपछि सृजना भएको असहज अवस्थाले बन्द हुने अवस्था छ।
तर कठिनाईले नै एकताको पाठ सिकाउँछ। खेल भनेको अनुशासन, धैर्य र सहिष्णुताको प्रतीक हो। मैदानमा सुनिने तालीहरू केही समयका लागि मात्र रोकिएका हुन्। खेलाडीका सपनाहरू अलिकति थामिएका छन्, तर यो अन्त्य भने पक्कै होइन। यो एउटा परीक्षा मात्र हो।
मैदानका हुटिङ आज थामिएका छन्। खेलाडीका सपनाहरू केही समय रोकिएका छन्। आज परिस्थिति चुनौतीपूर्ण छ, तर भोलि फेरि उज्यालो हुनेछ। आउनुहोस्, हामी सबै मिलेर खेलाडीको मनोबललाई जोगाउँ, उनीहरूलाई साथ दिउँ। हामी सबैलाई धैर्य राख्न र खेल भावनालाई जीवित राख्न अनुरोध गर्दछौँ। खेल भनेको आशा हो, सङ्घर्ष हो, जिन्दगी हो। यो अन्त्य होइन, यो केवल एउटा चुनौती हो। हामी फेरि जित्नेछौँ, हामी फेरि फर्किनेछौँ, हर्ष, उत्साह र जितको गीत गाउन।
हाम्रो साहस डगमगाउँदैन, हाम्रो धैर्य खलबलाउँदैन।
हाम्रा खेल र खेलाडीका प्रस्तुति यो समय हेर्न सुन्न नपाए पनि खेलमै जीवन बिताएका र समर्पित भएका खेलाडीका जीवनी किन नसुन्ने? खेलाडीको समर्पणले खेल क्षेत्रबाट हाम्रो शिर उँचो भएको छ। खेलाडीहरूको मनोबल बढाइराखौँ। आउनुहोस्, आज एक समर्पित खेलाडीको अनुभव सुनौ। काठमाडौँ किर्तिपुरका भेटरान धावक भनेपछि धर्म महर्जनको नाम प्रसिद्ध छ। उमेरले 5 दशकमा हिँड्दै गरे पनि अझै उहाँ प्रतिस्पर्धामा व्यस्त रहनुहुन्छ।
पछिल्लो समय भारतको हैदराबादमा भएको म्याराथनमा उहाँले फेरि एकपटक प्रथम स्थान हासिल गर्नुभएको थियो। विश्वका प्रसिद्ध म्याराथनहरूमा उहाँ सहभागी हुनुभएको छ। त्यसबाहेक विभिन्न दूरीको अन्तर्राष्ट्रिय दौडमा पनि उल्लेखनीय सहभागिता रहेको छ। जापानमा सन् 2014मा भएको 18औं एसियाली मास्टर्स एथलेटिक्सको 10,000 मिटर दौडमा कांस्य विजेता पनि हुनुहुन्छ उहाँ। आज हामी उहाँको धावन यात्रा र अनुभव सुन्ने प्रयास गर्दैछौँ। भेटरान धावक धर्म महर्जनलाई खेल संसारमा स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
यहाँ म्याराथनमा सक्रिय हुनुहुन्छ होइन, लामो समयदेखि यसैमा लागिराख्नु भएको छ, अहिले के गर्दै हुनुहुन्छ?
अहिले पनि म कन्टिन्यू दौडिरहेकै छु।
हजुर,
हैदराबाद म्याराथन सकिरहेको अस्ति 24 तारिकमा भर्खर सम्पन्न गरिरहेको हो।
देशभित्र मात्र नभएर बाहिर पनि दगुर्ने काममा जानुहुन्छ, खेल खेल्ने काममा जानुहुन्छ यहाँहरू?
मास्टर भन्नासाथ हाम्रो कतिपय खेलकुदमा लागेका मान्छेहरू पनि बुझेको छैन जस्तो लाग्छ है।
हजुर
विदेशमै हो खास यसपालि काठमाडौँ म्याराथनले चाहिँ मास्टरलाई चाहिँ अलिकति प्रोत्साहन गरे जस्तो छ, इभेन्ट चाहिँ राख्नु भएछ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
हाम्रो नेपालमा त भेटान्स भनेको खासै त्यति हामी खेल्न पाएको छैन, खास विदेश मात्रै खेलिरहेको हो म।
हजुर। धर्म सर, यहाँले भेटरान्स धावक भन्नुभयो अथवा मास्टर धावक, अलिक बुझ्ने गरेर भन्नु के हो यो मास्टर धावक अथवा भेटरान्स धावक भनेको?
हजुर, खास यो मास्टर धावक भनेको हामी सामान्यमा भन्यो भने विदेशमा चाहिँ 35 वर्षदेखिलाई हामी मास्टर भन्छौँ। 35, 40, 45, 5-5 वर्षदेखि ग्याप राखेर उनीहरूले जुन पनि इभेन्ट गर्दाखेरि त्यो 5-5 वर्षको इभेन्टमा एज क्याटेगोरी राख्दो रहेछ कि एज फरक फरक राख्दो रहेछ।
हजुर हजुर।
कुनै 5 वर्षमा राख्छ, कुनै गेममा 10 वर्षको ग्यापमा राख्छ। तर हाम्रो देशमा चाहिँ यो चाहिँ अहिलेसम्म मैले त्यस्तो देखेको छैन, यो चाहिँ हामी फोकस गर्न सकेको छैन। खास दौड्नु पर्ने भनेको त खास मास्टर भएपछि हामी एज गइसकेपछि अलिअलि दौड्नु पर्ने हो, हामीले यो चाहिँ बुझ्न सकेको छैन जस्तो लाग्छ कि मलाई। नेपालमा 35 वर्षदेखि हामी मास्टरलाई हामी विदेशमा चाहिँ भन्छौँ। 70 वर्षसम्म उमेरको समूह पनि हामी अहिले पार्टिसिपेट भइरहेका छौँ उता बाहिर चाहिँ।
नेपालमा त्यो छैन,
नेपालमा चाहिँ अहिलेसम्म मैले चाहिँ दौड्न पाएको छैन त्यसरी एज क्याटेगोरी राखेर।
दौड्नु भयो नि नेपालमा पनि।
नेपालमा कहिलेकाहीँ राखेको हुन्छ, बिस्तारै बिस्तारै राख्न थाल्नुभयो। पहिले चाहिँ धरानमा चाहिँ हामी कन्टिन्यू दौडिरहेको थियो, धरान रनमा, त्यहाँ पनि हामी धेरै दौडे, 7-8 चोटिभन्दा बढी दौड्यो होला। त्यसपछि सेकेन्डमा कहाँ हो, लिगमा पनि एकचोटि मास्टर राखेको थियो, लिग दौड पनि। हाम्रो ऐतिहासिक दौडमा हामी खेलकुदमा हामी दौडमा चाहिँ नेपालमा धेरै विदेशभन्दा पनि धेरै पुरानो पुरानोहरू हामी त्यो खेलकुदलाई प्रोत्साहन गर्ने इतिहास धेरै छ।
हजुर।
हामी त्यसमा चाहिँ हामी नेपालले चाहिँ प्रोत्साहन गर्न सकेको छैन जस्तो लाग्छ।
अन्य म्याराथन त हुन्छन् नि, यसमा सहभागी हुनुभयो कि हुनु भएन?
एकदम भएछ। म चाहिँ सन् 2012देखि म विदेशमा भेटरान्समा खेलिरहेको छु। म फर्स्टमा सन् 2012मा म चाहिँ ब्याङ्कक म्याराथनमा दौड्न गएको, हाफ म्याराथनमा। त्यसमा 40 वर्ष एजमा दौडेको थियो। त्यो फर्स्ट टाइम हो मेरो म्याराथन, हाफ म्याराथनमा। त्यहाँदेखि सुरु गरेको हो विदेश दौड्ने।
मैले नेपालभित्रको कुरा गरेको।
ए नेपालमा त धेरै दौडेँ। म नेपालमा दौडेको भने हामी एभरेस्ट म्याराथनमा म फर्स्टचोटि म्याराथन सुरुवात गरेको एभरेस्ट म्याराथनबाट हो। त्यहाँबाट म म्याराथनमा चाहिँ कन्टिन्यू दिएको भयो। अनि त्यसपछि विदेशमा 8-10 ठाउँमा विदेशमा दौडिसकेँ म। यहाँ त अब धेरै छ। यहाँ काठमाडौँ म्याराथनमा हामी 8-10 चोटि खेल्यो होला, पोखरामा 3 चोटि दौडिसक्यो, थुप्रो छ। अब एभरेस्टमै हामी गइसक्यो होइन। यहाँ बिचबिचमा धेरै म्याराथनहरू दौडिसक्यो। म हाफ म्याराथनमा आर्मीकोमा पनि 3 चोटि जितिसक्यो। त्यसमा पनि उहाँहरूले एज क्याटेगोरी राख्नुभएको थियो है पहिला आर्मी गेममा म 3 चोटि फर्स्ट भएँ।
हजुर हजुर।
नत्र त्यहाँ 45 45देखि माथिको एज क्याटेगोरी राख्नुभएको थियो। 3-4 वर्षसम्म कन्टिन्यू राख्नुभयो होला। म 3 चोटि जितेँ, त्यसपछि उहाँहरूले राख्न छोड्नु भएछ।
नेपालको तर्फबाट नेपालको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय म्याराथन पनि दौड्नुभयो यहाँ?
होइन, अब नेपालको प्रतिनिधित्व भनेको अब पार्टिसिपेट बाहिर गएपछि नेपालकै प्रतिनिधित्व हुनु भए जस्तै भयो होइन। धेरै दौडेँ नि म, 12वटा जति म्याराथन दौडिसकेँ बाहिर। म्याराथन दौड्ने मात्र भनेर पनि हुँदैन, म्याराथन भनेको एउटा धेरै हार्ड रनिङ हो। त्यसमा चाहिँ हामी चाहिँ आफ्नो सबै मिलाएर दौड्न सक्नुपर्छ है। टाइमिङ हेरेर आफ्नो चाहिँ हेल्थलाई पनि ख्याल गरेर सबै मेन्टेन गरेर दौड्नुपर्छ। एकदमै गाह्रो चिज हो त्यो।
नेपालमा अहिलेसम्म यो म्याराथनको कीर्तिमानी भन्छन् नि, कीर्तिमानी कति छ यहाँ, कतिसम्म दौड्नु भएको छ?
हजुर हजुर। होइन, म्याराथनमा त अब वैकुण्ठकै हो नि कीर्तिमान त।
हजुर
15-2 15-3मा कुट्नु भएको हाम्रो सार्क गेममा होइन।
हजुर।
उहाँकै उहाँकोलाई नै अब अहिलेसम्म पनि हामी उहाँकै नाम लिएर उहाँकै पछि हामी दौडिरहेको हो नि है, उहाँलाई सम्झेर। त्योभन्दा अगाडि अब जित दाईहरू भयो होइन, उहाँ जुत्ता नलाइकन खालि खुट्टामा मात्रै दौडेको भने हामी कहानी सुन्छौँ है उहाँहरू दौडेको, त्यही सम्झेर हामी दौडिरहेको छौँ कि उहाँहरूकै पछि हामी लागिरहेका छौँ।
के छ यहाँको रेकर्ड अहिलेसम्म?
खास यो म्याराथन दौड्ने भनेको जो पाए त्यसले दौड्न मिल्दैन। यो चाहिँ 5 वर्षदेखि 10 वर्ष चाहिँ हामी प्र्याक्टिस गर्नैपर्छ। यो चाहिँ दौड्न सके पनि नदौडो भन्छौँ हामी। म्याराथन भनेको धेरै गाह्रो चिज हो। यो चाहिँ हामी वर्षौँ वर्ष लाग्छ यो म्याराथन दौड्नको लागि ट्रेनिङ चाहिन्छ। यो सामान्य मान्छे सकिन्छ भनेर दौडे पनि पछि इन्जोर भयो भने धेरै गाह्रो हुन्छ यो निको पार्नलाई होइन, निको हुनलाई।
हजुर
मेरै हो भने म चाहिँ कुनै प्रशिक्षकबाट म खेलेको मान्छे होइन, म कुनै प्रशिक्षण पाएर म दौडिरहेको होइन।
हजुर
म चाहिँ आफ्नो जिन्दगी आफू म 50 ओभर भइसकेपछि म 3टा क्याटेगोरीमा छुट्याउन चाहन्छु कि मेरो जिन्दगी कसरी त्यहाँ पुग्यो भनेर। 15 वर्षदेखि म कीर्तिपुरमा बस्छु, मेरो घर बाघभैरव मन्दिरको आसपासमै छ। त्यो आसपासमा म 15 वर्षसम्म म त्यही मन्दिरमा खेलेँ हुर्केँ होइन, 15 वर्षसम्म त्यही बिताएँ मैले। हामी विभिन्न खेल खेल्छौँ त्यो मन्दिरभित्र। त्यसपछि म 16-17 वर्ष भएपछि टियुमा दौड्न थालेँ हो। टियुमा कन्टिन्यू म चाहिँ 25 वर्षसम्म म दौडेँ, 40 वर्ष भयो। त्यहाँदेखि म चाहिँ अब चाहिँ घरमा पनि आर्थिक हेर्नुपर्छ।
हजुर।
घरमा म चाहिँ धेरै उ गर्नुपर्ने मान्छे, मैले एक साथ खाना पाएँ पुग्यो, मलाई चाहिँ त्यसो सोख गर्ने मान्छे पनि होइन, मलाई चाहना पनि छैन उ गर्ने। अनि त्यहाँदेखि म 40 वर्षदेखि अब चाहिँ म चाहिँ रङशालामा खेल्न जाने सक्षम भयो भनेर म चाहिँ घरको लागि टेन्सन भएन, खानु पिने भयो। म घरमा घरको अवस्था हाम्रो थाहा छँदैछ है, गाह्रो छ। अनि बल्ल म 40 वर्ष आएर रङशालामा खेल्न थालेको। अहिले 12-13 वर्ष भयो रङशालामा खेलेको। त्यो एजमा म चाहिँ करिब करिब संसारको अमेरिकादेखि लिएर होइन लन्डन, बर्लिन, टोकियो करिब करिब 8-10 वटा चाहिँ म्याराथनमा म सहभागी हुने।
लामो समयसम्म धावन कार्यमा लागिराख्नु भएको छ होइन, धावन दगुर्ने काम गरिराख्नु भएको छ। कीर्ति पनि के छ यहाँको बताइदिनु न।
हामी एज वाइज खेल्छौँ कि एज वाइज खेलिरहेका छौँ।
हजुर,
अब यो चाहिँ म 2 घन्टा 35 मिनटमा दौडेको चाहिँ यो पोखराको हो, हाम्रो पोखरा म्याराथनमा दौडेको आजभन्दा 6-7 वर्ष अगाडि। त्यो भनेको मतलब मेरो चाहिँ 40 वर्षको एजमा दौडेको हुनाले मैले चाहिँ उसले चाहिँ त्यो 2 घन्टा 35 मिनटलाई चाहिँ छुट्याएको हो कि उमेर समयमा।
यो उमेर समूह अनुसार छुट्टिन्छ?
हजुर एकदम उमेर समयमा हाम्रो चाहिँ एज छुट्याउनु पर्दो रहेछ कि, त्यही भएर मैले चाहिँ तपाईँले कन्फ्युज हुन्छ कि भनेर मैले त्यो छुट्याएको। बाहिरको मात्र हो 2 घन्टा 43 मिनट मेरो चाहिँ कीर्तिमानी, नयाँ कीर्तिमानी हो। नेपालको चाहिँ 2 घन्टा 35 मिनट नै हो 40 वर्षमा।
यतातिर लाग्ने हौसला कहाँबाट पाउनुभयो? किनभने यहाँ किर्तिपुरमा बस्नुभयो होइन, त्यहाँ खेलका अनेक अरू सम्भावनाहरू पनि थिए, अरू खेलहरू पनि थिए, तपाईँले यो खेल नै किन रोज्नुभयो?
हजुर हजुर हजुर। होइन, यो खेल चाहिँ कस्तो लाग्यो भने मलाई चाहिँ यो दौड्न सानैदेखि दौडेमा भने एकदम रमाइलो लाग्छ कि।
हजुर
पानीमा दौड्ने, यता यस्तो जाडो बेलामा त्यो बेला त हुसो आउँथ्यो कि ट्याङ्लाभरि चाहिँ पुरा धानी धानको बालामा त्यहाँ हुसो ट्याप्प हुन्छ है। त्यो हुसोमा कसैले नदेखिकन त्यही धानको बारीतिर सानो सानो गोरेटो छ नि, त्यो बेला दौड्ने मलाई धेरै रहर लाग्छ कि। अनि कहिलेकाहीँ चोभारको डाँडा जाने, कहिलेकाहीँ त्यो पुष्पलालको डाँडातिर जाने, त्यहीबाट मलाई चाहिँ प्रेरणा लाग्यो कि। कहिले त्यो अब हामी त हाम्रो त मेला हुन्छ धेरै, चोभारमा मेला लाग्छ है, यता हाम्रो स्वयम्भूतिर हाम्रो एक एक महिना मेला लाग्छ नि, कहिले यता हाम्रो मच्छेगाउँ मेला लाग्छ।
हजुर हजुर।
कुनै पनि मेलामा हामी कन्टिन्यू दौड्ने क्या बिहान। त्यहाँबाट म चाहिँ अलिकति प्रेरित भएको मान्छे हो, कसैको ऊबाट होइन कि आफै आफै म दौड्न थालेको हो।
सानै उमेरदेखि
सानै उमेरदेखि म दौडेको थालेको।
कसैलाई देखेर दौड्नुपर्छ भन्ने होइन?
कसैको प्रेरणा भनौँ कि है, म आफै आफै एक्लै दौड्ने हो जहिले पनि।
हजुर।
म अहिले पनि खासै म एक्लै दौडिरहेको छु, कहीँ कुनै चाहिँदैन जस्तो लाग्छ कि मलाई। आफूले दौड्नु पायो भने मलाई आनन्द हुन्छ, रमाइलो लाग्छ कि।
पढ्ने लेख्ने उमेरमा पढ्न लेख्न छोडेर कहाँ दगुरिरहेको छ अथवा काम गर्नु छोडेर कहाँ दगुरिरहेको छ भने घरबाट त्यस्तो के दबाब आएन?
हाम्रो चाहिँ परिवारमा कस्तो हो भने हामी 4 दाजुभाइ रहेछौँ कि, म चाहिँ सबभन्दा कान्छो।
हजुर
अनि मेरो पढ्ने उमेरमा चाहिँ दाइ बाले चाहिँ काम गर्न सक्नु भएन कि, अनि चाहिँ मलाई चाहिँ त्यो पढ्न सक्नु भएन कि।
हजुर।
दाइ ठुल्ठुलो दाइहरू चाहिँ पढ्न भ्याए होइन, मैले चाहिँ आर्थिक मैले चाहिँ पढ्न भ्याएन।
तपाईँले भ्याउनु भएन।
म 5-6 क्लास मात्रै पढिरहेको छु, 6-7 क्लास पढेर छोडेको छु।
त्यस्तो बेला पढ्नुपर्छ, नदगुर काम गर भन्ने दबाब त आउला नि, घरबाट आएको थिएन होला?
दबाब त किन नआउनु, आउनु त आइहाल्छ नि। अनि मैले बुझ्छु कि घरको आर्थिक अवस्था धेरै कमजोर भएको हुनाले आमा बाउलाई पनि दुःख यो परेर केही हुनेवाला भनेर म सानै उमेरदेखि 15-16 वर्षदेखि नै म काम गर्न थालेँ कि घरमा चाहिँ घरको आमाबाउलाई चाहिँ जसो भए पनि चाहिँ सुख राख्ने के मेरो सानैदेखि मेरो त्यो इच्छा छ।
हजुर।
पढ्न नपाएर मलाई अहिलेसम्म पनि खासै मलाई ऊ छैन
एकातिर दगुर्ने काम, अर्कोतिर घरको काम होइन, आर्थिक अवस्था पनि कमजोर भनिहाल्नुभयो यहाँले होइन, कसरी मिलाउनुहुन्थ्यो?
एकदम। हजुर हजुर, एकदमै। त्यसपछि त अब आमा बाउलाई मैले चाहिँ यताउता काम गरेर मैले खानपिन चाहिँ गरेँ। पछि बिहा भए, बिहा भइसकेपछि झनै गाह्रो भयो कि दौड्नलाई।
हजुर
यता बच्चाहरू अब पढाउनु पर्यो। अनि म बिहान 3-4 बजेदेखि नै उठेर बच्चाहरूलाई टिफिन बनाउने, खानासाना बनाउने, अनि श्रीमती हुनुहुन्छ, श्रीमती आफ्नै काममा जानुहुन्छ है।
हजुर।
सबै म परिवार अहिलेसम्म पनि म घरमै खानासाना पकाउने यताउता। म एकचोटि बिहान दौडेर गएपछि घरबाट म बाहिर निस्किँदैन, नचाहिने ठाउँमा म बाहिर निस्किँदैन, घरकै काममा म सब भ्याइरहेको छु अहिलेसम्म पनि। त्यसरी अहिले त्यहाँसम्म अहिलेसम्म आइपुग्यो भन्यो भने
पहिलो पटक प्रतियोगितामा कहिले सहभागी हुनुभयो यहाँ, याद छ?
होइन। हामी किर्तिपुरमा त यो 35-36 सालदेखि नै हामी यो क्रस कन्ट्री गेम चाहिँ भइरहेको छ कि।
हजुर
अनि मलाई पनि दौडौँ दौडौँ जस्तो लाग्छ। म 14-15 वर्ष भयो होला है त्यो भइराखेको हुनाले त्यहाँबाट नि खास प्रेरणा पाएको हो कि म दौड्नेमा। हाम्रो किर्तिपुर क्रस कन्ट्री हुन्छ हामी त्यहाँबाट चाहिँ दौड्दा दौड्दा पछि चाहिँ हाम्रो रङशालामा एकचोटि आयो कि।
हजुर हजुर
रङशालामा आउँदाखेरि यो काठमाडौँ म्याराथन भएको थियो, त्यहाँ 5 किलो दौड्न आएको, त्यहाँ कति 8औँ 9औँ भयो कि। त्यहाँदेखि यो 2007मा त्यहाँदेखि मैले कन्टिन्यू दिएको हो खास।
हजुर। पहिलो पटक होइन प्रतियोगितामा सहभागी भएर जितेको क्षण याद छ?
एकदम छ, याद छ नि। म लिग्ली कोर्टमा जितेछु म पहिलोपटक गोल दियो। म त खास 40 वर्षमा उमेर आएपछि त जित्नु त कुरै भएन नि यङसँग। त्यो बेला चाहिँ त्यहाँ 35 वर्ष माथि राखेको जस्तो छ, 35 वर्षको राखेको 40 वर्ष राखेको थियो, त्यहाँ चाहिँ जितेँ। हाल आएर चाहिँ यो 50 वर्षमा आएर अहिले ओपनमा पनि जितिरहेको छु कि। प्रदेशसम्म चाहिँ म जितेर जान सक्छु कि। 5-10 किलो दौड्नलाई मलाई कुनै ऊ छैन। यो म्याराथन दौड्नलाई पनि त्यही चाहिन्छ कि पहिला हामी बेस नै राम्रो हुनुपर्छ।
हजुर।
5-10 किलोमिटर कन्टिन्यू हामी बेस राम्रो भयो भने बल्ल म्याराथन कुद्न सकिन्छ। हामी 5-10 किलो हाफ म्याराथन राम्रोसँग कुद्न सक्यो भने मात्र हामी म्याराथन अलिकति राम्रो हुन्छ।
हामी म्याराथन भन्छौँ, यो यति किलोमिटर भन्ने यति दूरी भन्ने हुन्छ कि जति पनि हुनसक्छ, के हुन्छ?
हजुर हुन्छ, एकदमै हो। तपाईँले अहिले हामीले नबुझेको पनि त्यही हो कि आजकल सबै म्याराथन भन्छ। स्कुलमा या कुनै पनि गेम गऱ्यो भने म्याराथन म्याराथन भन्छ। म्याराथन भनेको हामी चाहिँ 42.195 हुनुपर्छ क्या ठ्याक्कै, त्यसलाई हामी म्याराथन भन्नुपर्छ।
हजुर।
हामीले म्याराथन भन्नु बुझ्ने भनेको त्यही हो कि। अनि 21 किलो भनेको हाफ म्याराथन हुन्छ, अनि मिनी म्याराथन भनेको 5-10 किलोलाई भन्छ कि, अनि 5 किलो हुन्छ। त्यसबाट स्टेप बाई स्टेप लामो दूरी दौड्ने गेमलाई हामी माग पर्छ कि यो म्याराथन।
म्याराथन प्रतियोगिता गर्न पनि त गाह्रो छ नि, लामो दूरी पार गर्नुपर्ने हुन्छ होइन,
एकदम गाह्रो गाह्रो छ, म्यानेजमेन्ट गर्न धेरै गाह्रो छ। अब यहाँ हाम्रो नेपालमा चाहिँ अब सबै अब ट्राफिक गाडीहरूले डिस्टर्ब गर्छ, यहाँ त त्यस्तो गरेर दौडाउनु हुँदैन। बाहिर त यसो के पनि हुँदैन, बाहिर त पुरा रोड पुरै क्लियर हुन्छ, खालि दौड्नेहरू मात्र पाउँछ त्यहाँ, अरू हिँड्ने मान्छेले पनि दिँदैन त्यस्तो बाटो। त्यो म्याराथन जुन दिनमा हामी म्याराथन दौड्ने दिनमा त्यहाँ के पनि हुँदैन। प्रत्येक पोइन्टमा प्रत्येक 2-2 किलोमिटर पोइन्टमा हामी पानी राखेको हुन्छ। प्रत्येक अब उनीहरूले पहिले नै सेटलमेन्ट आइरहेको छ, यति किलोमिटरमा हामी यो पानी राखेको हुन्छ, यति किलोमिटरमा हामी खानेकुरा हुन्छ, जुसहरू, फ्रुट्सहरू, चक्लेटहरू भनेर पहिले नै डिटेल उनीहरूलाई ठाउँ ठाउँमा राखिराख्नुपर्छ। टोइलेटदेखि लिएर सब व्यवस्था गर्नुपर्छ यो। अब हामी कहाँ त त्यस्तो गर्न सकेको छैन, सक्दैन जस्तो पनि लाग्छ खोइ। अब हामी म्याराथन भनेको यहाँ नेपालमा चाहिँ कस्तोसम्म पनि हामी दौडिसक्यो भने दौड सुरु भइसक्यो, दौड सुरु गरेर आउँदाखेरि पानी पोइन्टसम्म पनि राख्नु भ्याएन। यति यति पनि हामी हेलचेक्राइ गरेर यहाँ गेम भइरहेछ कि हामी कहाँ गेममा चाहिँ यस्तो हेलचेक्राइ गर्न हुँदैन कि कुनै पनि गेम आयोजकले।
व्यवस्थापन गर्नै गाह्रो,
व्यवस्थापन गाह्रो भन्यो भने सबैले सहयोग गर्यो भने त सजिलो छ नि।
लामो दूरीसम्म हेर्नु पऱ्यो नि त।
हजुर हो।
म्याराथनतर्फ सहभागी कतिको हुन्छन्, कतिको आकर्षण छ योतर्फ?
होइन, अब संसारको कुरा गऱ्यो भने तपाईँ हामीहरूले यहाँ कल्पना गर्ने बेकार हुन्छ। यो म्याराथन अर्गनाइजरहरूले अर्बौँ रुपियाँ डलर कमाउँछ के, एउटा अर्गनाइजर गरेर उनीहरूले यति पैसा कमाउँछ उहाँहरूले। मैले एउटा इन्ट्री गर्नलाई मैले 50,000 रुपियाँ तिर्नुपर्छ हाम्रो नेपाली। यो वर्ल्ड च्याम्पियनसिप खेल्न जानको लागि मैले 50,000 रुपियाँ इन्ट्री गरेर खेल्न गइरहेको छु। म एउटा इन्ट्री मात्रै गर्ने हो। संसारको मान्छेहरू आउँछ, संसारका क्वालिफाइड भएकाहरू आउँछ, त्यसमा म क्वालिफाइडहरू मात्रै खेल्न पाउँछ, फेरि अरू खेल्न पाउँदैन उनीहरूले। केही नभए पनि 30-35 हजार मान्छे पार्टिसिपेट हुन्छ। अब वर्ल्ड च्याम्पियनसिपमा गयो हामी खेल्नु पर्यो भने 50,000 भन्दा मान्छे बढी हुन्छ त्यहाँ। त्यसो भए त्यस्तो गेममा चाहिँ मान्छे उनीहरूलाई चाहिँ धेरै पैसा कमाउनु हुन्छ, होटेलदेखि लिएर। अब हामी 50,000 पार्टिसिपेट भयो, त्यसमा परिवारहरू लान्छ हेर्नु, केही नभए 10-12 लाख मान्छेहरू त्यहाँ एउटा अर्गनाइजर त्यो विश्व म्याराथनमा चाहिँ वर्ल्ड म्याराथनमा चाहिँ 10 लाखौँ मान्छेहरू त्यहाँ चाहिँ भेला हुन्छ त्यहाँ।
हजुर, संसारको अन्य देशमा त यस्तो छ, नेपालमा म्याराथनप्रति खेलाडीहरूको आकर्षण कस्तो छ? खेलाडीहरू छन् कि छैनन्, बढ्दैछन् कि घट्दैछन् भन्न खोजेको मैले।
होइन, खेलाडीहरू त अब त्यही त हो नि, आर्थिक अवस्था गाह्रो हुन्छ यहाँ होइन।
हजुर
खेलाडीहरूलाई पनि अब सहरहरूमा त खास खेलाडीहरू त पाउँदैन, आउने भनेको त खास गाउँबाटै होला जस्तो लाग्छ कि। गाउँबाट आउनेहरू भाइ बहिनीहरू धेरै राम्रो राम्रो धेरै मेहनत गर्नुहुन्छ। त्यो मेहनत गरे अनुसार उहाँहरूलाई चाहिँ त्यति अब गभर्मेन्ट भनौँ कि होइन, आफ्नो सक्षम आफ्नो क्यापेसिटी नभएको भनौँ कि होइन, गभर्मेन्टले भन्यो भने खालि गभर्मेन्टको मात्र कुरा भन्छ होइन।
हजुर,
यो चाहिँ अब हाम्रो देशै विकास हुनुपर्छ क्या, यो सिस्टम सबै सिस्टम बनाएर जानुपर्छ जस्तो लाग्छ कि यो।
यहाँ दगुर्ने काममा लागिराख्नु भएको छ होइन, 52 वर्ष उमेर भयो भन्नुभयो होइन, दगुरेर जीविकोपार्जन गर्न पुग्छ, जीवन धान्न पुग्छ?
हजुर, यहाँ नेपालमा त छैन, नेपालमा त छैन। हामी इन्डियासम्म गयो भने हामी पाउन सक्छ। इन्डियासम्म गयो भने हामी म जस्तो मान्छेले केही नभए 5-10 लाख रुपियाँ कमाउन सक्छ कि जित्यो भने।
हजुर
अब संसारको ठुल्ठुलो मान्छे त्यो म्याराथन जित्यो भने त करोडौँ कमाउँछ कि, हुनुपर्छ कि। यहाँ यो पैसा पनि आउने गेम हो कि यो। यहाँ हाम्रो नेपालीहरू पनि राम्रो राम्रो खेलाडीहरू बाहिर खेलेर जित्यो भने करोडौँ कमाउँछ कि। एउटा गेम जित्यो भने 7, 8, 10 करोडसम्म कमाउँछ। यो चाहिँ अलिकति गाह्रै छ होइन, तर मेहनत गऱ्यो भने नसक्ने भन्ने हुँदैन कि।
हजुर
हाम्रो नेपालीहरू धेरै बलियो छ म्याराथनमा, अरू चाहिँ भन्न सक्दैन है। म्याराथनमा चाहिँ होप छ जस्तो लाग्छ कि। हाम्रो चाहिँ एउटा बाटो देखाउने मान्छे नभएर भनौँ कि आफू त्यही नभएर मात्र भयो जस्तो लाग्छ कि।
हजुर,
आजकल त नेपालमा पनि छ, सामान्य दौडेर 2-4 लाख 5-10 लाख तक यहाँ नेपालमा पनि पाउँछ पाउनु त। तर बाहिरको दाँजोमा हाम्रो क्यापेसिटी छ कि, हाम्रो केटाहरूसँग हाम्रो खेलाडीहरूसँग क्यापेसिटी छ, त्यस्तोमा प्रोत्साहन गर्नुपर्ने जस्तो लाग्छ कि। हामी ओलम्पिकमा मात्र टार्गेट राखेर हुँदैन कि। ओलम्पिक भनेको त 4-5 वर्षको एकचोटि आउँछ। ओलम्पिक जित्नलाई नै यो खेलमा हामी फोकस गर्नुपर्छ कि, यो मेजर म्याराथनमा फोकस गर्नुपर्छ। त्यहीँबाट हो ओलम्पिकबाट हामी क्वालिफाइड भएर जाने हो खास। त्यहाँ यो मेजर म्याराथनमा जति पनि हामी पार्टिसिपेट भयो त्यसलाई चाहिँ हामी टार्गेट राख्नुपर्छ कि 2, 4, 5, 10 वर्षसम्म त्यसलाई फोकस गरेर हामी टार्गेट गरेर खेल्दै गएपछि बल्ल हामी ओलम्पिकको लागि हामी क्वालिफाइड हुन जान्छ जस्तो लाग्छ कि मलाई।
यहाँले ओलम्पिक खेल्ने चाहना राख्नु भएन?
होइन, छैन। म त भर्खर म त सुरु गरेकै 40 वर्ष उमेरमा म्याराथन दौडेको मान्छे, त्यस्तो त चाहना त छैन, खासै छैन त्यो।
सम्भावना हुन्छ कि हुँदैन? अब
होइन, सम्भावना किन नहुनु, सम्भावना धेरै हुन्छ। यो एजलाई फरक पर्दैन जस्तो लाग्छ कि, एज कुनै पनि फरक पर्दैन। मैले केही नभएको नै अब मलाई राम्रोसँग ट्रेनिङ पायो भने, म राम्रोसँग अब लाउन खान पायो भने, केही नभयो भने अहिलेसम्म पनि म 2:40 भन्दा मुनि कुद्न सक्ने क्यापेसिटी भएको मान्छे हो कि म। 2:40 भनेको अब धेरै गाह्रो चिज हो कि, यङहरूकोले टाइमिङमा आउँछ त्यो चाहिँ 2:40मा कुद्ने भनेको। अब हाम्रो त्यही त नि, हाम्रो देशको नभनौँ हामी भनौँ न, तर केही छैन, हामी खेल्ने मान्छेलाई त्यस्तो छैन, आत्मनिर्भर भएर खेल्नुपर्छ कि जस्तो लाग्छ कि सानैदेखि मलाई।
नेपालमा त खेल्नुभयो, अब चाहिँ यहाँ अहिले चाहिँ विदेशतिर पनि गएर चाहिँ दगुर्ने काम गरिराख्नु भएको छ।
एकदमै हो। म चाहिँ अहिले इन्डियाको टाटाको चाहिँ प्रो क्याम्प भन्ने हुन्छ कि, बेङ्गलोरको 10 किलो, टाटा स्टिल 25 किलो, मुम्बई म्याराथन भनेको 3टा सकिसक्यो।
हजुर,
अहिले चाहिँ विधान र 21 किलो दिल्लीमा हुन्छ। त्यो 4वटा गेम चाहिँ हामी त्यो प्रो क्याम्प चाहिँ सक्याउने म सोच्छु। त्यो तिनैवटामा म फर्स्ट फर्स्ट ल्याइरहेको छु।
सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट छु म त। म दौडेर एकदम किनभने देश विदेश घुम्न पाइरहेको छ होइन, अब उहाँहरूकै प्राइज मनी जितिरहेको छ, उहाँहरूसँगै खेल्न पाइरहेको छ, मलाई चाहिँ एकदम राम्रो भइरहेछ।
मैले यति गेम चाहिँ खेलेँ, जितेँ, यसमा चाहिँ स्वर्ण पदक ल्याएँ, अब यो गेम खेल्न पाए हुन्थ्यो भन्ने केही चाहना छ त्यस्तो?
होइन, चाहना त मेरो पहिला त चाहना के भन्छ, मेजर म्याराथन म चाहिँ 6 मेजर म्याराथन थियो, त्यो चाहना थियो।
हजुर
त्यो चाहना चाहिँ कसरी खेल्ने भनेर मैले सोचेको भने फर्स्ट हाम्रो बोस्टन म्याराथन खेलेँ कि 2019मा। त्यो बोस्टन म्याराथन खेल्दाखेरि अब म 6वटै म्याराथन सक्याउने, तर कसरी सक्याउने भन्दाखेरि सब म्याराथनको टाइमिङ चाहिँ म घटाउँदै ल्याउने। बोस्टनमा मैले 2:05 3:05मा कुदेँ, अनि बर्लिङमा आएर म 3:50मा कुदेँ हो, अनि लन्डनमा आएर 3:47मा कुदेँ कि, अनि टोकियोमा आएर 2:46मा कुदेँ।
हजुर,
अर्को दुईवटा चाहिँ म चाहिँ खेल्न पाएको भए म 2:40को हाराहारीमा खेल्ने सोचेँ कि। उमेर चाहिँ बढ्दै जाने, टाइमिङलाई चाहिँ घटाउने ल्याउने मेरो मनको कुरा के, मेरो दिमागले सोचिराखेको कुरा के, त्यो दुईवटा खेल्न नपाएको हुनाले त्यही एउटा चाहिँ एकदम दुःख लागिरहेको छ कि।
कसरी खेल्न पाउनु भएन?
त्यो अब आर्थिकै भनौँ कि होइन, यो भिसाको सम्बन्धी पनि पर्यो होइन, सानोतिनो अब त्यस्तै पर्यो होला होइन, पैसा नभएर हो खास त, पैसा र भिसा सम्बन्धी नभएर म त्यो दुइटा चाहिँ खेल्न पाएन कि।
अहिलेसम्म जतिवटा खेल खेल्नु त्यो आफ्नै प्रयासले खेल्नुभयो,
आफ्नै पैसा आफ्नै प्रयास।
कसैको सहयोग छैन अहिलेसम्म?
छैन, होइन, छैन भन्नु हुँदैन, नभएको भन्नु हुँदैन। नगरपालिकाले दुईचोटि मलाई दियो 50-50 हजार, हाम्रो किर्तिपुर नगरपालिका पहिलाको मेयरहरूले, उहाँहरूले चाहिँ 50-50 हजार एकचोटि बर्लिङमा खेल्न जाँदाखेरि 50,000 दिएको थियो।
हजुर, खेलकुद परिषद लगायत त्योसँग सम्बन्धित संस्थाहरूबाट पाउनु भएको छैन सहयोग?
अह, कुनै पनि छैन। कहाँ एउटा हामीलाई त उनीहरूले चिन्दै चिन्दैन हामीलाई त। हामी त्यस्तो त्यस्तो मेजर म्याराथनमा दौडिरहेको छ, उहाँहरूले त हामीलाई त कहाँ अब थाहै छैन होला, अहिलेसम्म थाहा छैन होला हामी यसरी जितिरहेको छ भनेर। उहाँहरूले त थाहै हुँदैन उहाँहरूलाई।
यहाँले सबैभन्दा खुसीको क्षण त अगाडि बताउनु भयो होइन जिन्दगीमा, होइन?
हजुर हजुर।
दुःख लागेको क्षण छ कि?
दुःख लागेको क्षण पनि छै भन्नु, अब छै भनौँ न होइन। त्यही त म चाहिँ मेजर म्याराथनमा दौड्ने भनेर सबै इन्ट्री गरेँ। म वर्ल्ड च्याम्पियनसिपमा क्वालिफाइड भएको मान्छे।
हजुर
म लन्डनबाट चाहिँ यता सिकागो गएको थिएँ कि, त्यहाँबाट चाहिँ म त्यो सिकागोबाट नै यता डिपोर्ट गरिदियो कि मलाई, तिमीसँग पैसा पनि छैन, तिमी यति।
हजुर,
मैले चाहिँ सिकागो र न्युयोर्क एकैचोटि सक्याउने भनेर चाहिँ गएको लन्डनबाट। अनि उताबाटै चाहिँ मलाई चाहिँ तिमीसँग कति पैसा छ भने मसँग त अब $2500 मात्र छ भने $2500 बोकेर तिमी चाहिँ एक महिनासम्म खानलाई पुग्छ भनेर के के भनेर त्यहाँबाट मलाई डिपोर्ट गरेछ कि उनीहरूले। र नत्र म पहिले नै त्यहाँ 6वटा मेजर म्याराथन 2022-23मै सकिन्थ्यो।
खेल्न पाउनु भएन। कसैसँग सहयोग माग्नु भएन त्यति बेला?
सहयोग कसलाई माग्ने खै, मैले त अब थाहै पनि छैन है। म त आफ्नै सुरुमा खेलिरहेको मान्छे, कसैसँग म त सबै त्यही त आत्मनिर्भर भएको आफ्नै दिमागले। एउटा छोरी छ मलाई सहयोग गर्ने के, उहाँ छोरीले चाहिँ नेट सेट यो गेम खेल्नलाई पनि धेरै चाहिन्छ क्या, मेल पठाउनु पर्ने, इन्ट्री गर्नुपर्ने, यो धेरै गाह्रो छ कि यो गेम खेल्नलाई। हामी आफ्नै पैसाले खेल्न जान सक्दैन, इन्ट्री गर्नको लागि पनि बाहिरको मान्छेलाई भनिदिनु पर्ने, बाहिरको मान्छेले इन्ट्री गर्नुपर्ने, यो त सामान्य मान्छेले गर्नै सक्दैन जस्तो लाग्छ कि। तर म कसरी पुग्यो भनेर म आफैलाई नै अचम्म हुन्छ।
यहाँले अगाडि भन्नुभएको थियो म सामान्य पढे लेखेको व्यक्ति भन्नुभयो होइन, तर राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरू खेलिराख्नु भएको छ।
हजुर हजुर हजुर,
भाषाको समस्या होला होइन, त्यहाँ सबै कुरा समस्या होला, कसरी गर्नुहुन्छ काम अथवा के पछि अध्ययन गर्नुभयो?
एकदम हो। होइन होइन, यो सबै यो खेलकुदले म मान्छु कि यो हामी म्याराथन दौडेकोलाई नै then मान्छु कि यो एउटा खेलमा लागिसकेपछि कुनै पनि आवश्यक पर्दैन जस्तो लाग्छ कि।
हजुर,
कुनै पनि जहाँ जाँदाखेरि भाषाको कुनै शिक्षाको त्यस्तो आवश्यक पर्दैन जस्तो लाग्छ। म अब जहाँ जाँदाखेरि म धेरै जसो एक्लै खेल्न जान्छु कि, न कुनै म भाषा आउँछ न कुनै लेख्न आउँछ है। अनि यसो विचार गर्छु आफू आफू गइराखेको हुनाले यसलाई सोधे पनि थाहा हुन्छ भनेर आफू थाहा हुँदो रहेछ कि। यो सबै then चाहिँ यो दौडेकोले नै पाए जस्तो लाग्छ कि, साहस हुँदो रहेछ क्या, आत्मविश्वास हुँदो रहेछ, म जान सक्छु। अब होटेल बुकिङ गरेर जान्छु, कुन होटेल सोध्ने त्यहाँ, तपाईँ एक्लै आएको यस्तो ठाउँमा भनेर भन्नुहुन्छ। हो एक्लै, न मसँग मोबाइल हुन्छ न के हुन्छ है, अर्काको हावभावको भरमा म ठ्याक्कै ठ्याक्कै पुगिरहेको हुन्छ कि। अहिलेसम्म त्यस्तो कुनै पनि समस्या आएको छैन जस्तो।
बोल्नु त पर्ला नि विभिन्न भाषाहरू।
बोल्नुपर्छ अलिअलि त अब इन्डिया खेल्नलाई त खासै त्यति आवश्यक पर्दैन, अलिअलि हिन्दी आउँछ। कुनै कुनै इन्डियामा पनि गाह्रो हुन्छ, त्यो के के भाषा हुँदो रहेछ कि बेङ्गलोरमा त्यहाँ त्यहाँ गएर उनीहरूको अर्कै भाषा हुँदो रहेछ।
हजुर,
अनि हिन्दी चाहिँ अलिअलि भाषा बोल्ने नि, अलिकति अगाडिको एक टुक्रा यसो भनिदियो भने उनीहरूलाई थाहा हुँदो रहेछ कि। अनि त्यही हावभावमा म हिँडिरहेको छु कि अहिलेसम्म पनि।
यसो खेल्ने क्रममा भाषा नबुझेर दुःख पाएको कुरा कहीँ छ? त्यस्तो घटनाहरू छन्?
छैन छैन, म अहिलेसम्म त्यस्तो पाएको छैन, मैले याद छैन त्यो चाहिँ भाषाको प्रब्लमले त्यस्तो पाएको छैन।
कहिलेकाहीँ हुन्छ नि तपाईँले बोल्दाखेरि एउटा बोल्ने अर्कोले अर्को बुझ्ने, त्यस्ता घटनाहरू छन्?
त्यस्तो पनि भयो एकचोटि त्यो जापानमा खेल्दाखेरि, हामी ओसाकामा खेल्दाखेरि चाहिँ साह्रै गाह्रो भयो क्या। त्यहाँ हामी बैकुण्ठ दाई, म र साथीहरू, पुष्प दाईहरू साथीहरू त्यहाँ ओसाका म्याराथन खेल्दाखेरि म म्याराथन खेलेको भए पुष्प दाई चाहिँ हाफ म्याराथन खेल्नु भएको, 10 किलो खेल्नुभएको। हामी चारैजना छुट्यो क्या त्यहाँ। त्यो ओसाकामा चाहिँ सबै इङ्ग्लिस भाषा नआउँदो रहेछ, जापानिजहरू त हामी फिनिसिङ गरिसक्यो, चारैजना चारै ठाउँमा दिशामा पऱ्यो क्या। फिनिसिङ एक ठाउँमा, स्टार्टिङ एक ठाउँमा भएपछि गाह्रो भयो कि। उसले फोन यसो इसारा गर्छु, हामी जापानिज आउँदैन है, इसारा गर्छु फोन गर्नुपर्छ भने उसले पनि नदिने, उसले पनि नदिने।
हजुर,
अनि हामी त एक घन्टासम्म एकदम त्यहाँ घुमे घुमे भयो क्या। त्यो एउटा चाहिँ भाषाले गर्दाखेरि त्यहाँ एउटा अलिकति हामी दुःख भएन कि, अब रमाइलो भनौँ कि के भनौँ। पछि एक चारैजना ठ्याक्कै भेट्यो, फेरि बैकुण्ठ दाई पनि दौडेर आउनुभएको रहेछ, फिनिसिङमा जहाँ भए पनि भेटिन्छ भनेर है। पछि भेट्दाखेरि त सबै खुसी भयो कि। त्यो एउटा भाषाले पनि एकचोटि हामीलाई त्यहाँ एउटा पनि रमाइलो भएको थियो कि।
मास्टर धावक, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरू खेल्नुमा यहाँले अनुभवहरू सुनाउनु भयो, भाषाका समस्याहरू होइन, आर्थिक समस्याका कुराहरू होइन, धेरै कुराहरू सुनाउनु भयो।
हजुर।
अहिले युवाहरूलाई यो म्याराथनतर्फ आकर्षित गर्नको लागि कसरी अगाडि बढ्नु पर्ला?
म्याराथन भनेर हामी एकैचोटि म्याराथन दौड्नु हुँदैन। हामी चाहिँ पहिला नै हामी बेस नै हामी बलियो हुनुपर्छ। बेस नै हामी बलियो भएपछि बल्ल अनि म्याराथनमा अटोमेटिक जाँदो रहेछ कि हामी। त्यो भनेको के भने हामी 5-10 किलोमिटर अहिलेको नानी बाबाहरूलाई चाहिँ धेरै दौड्नु हुँदैन कि। 5-10 किलोमिटर हामी चाहिँ केही नभए पनि 5-10 हामी ट्रेनिङ गर्नै पर्छ। त्यो 5-10 वर्ष ट्रेनिङ गरेपछि हाम्रो मसल्सहरू, हाम्रो जिन्सहरू छ नि, त्यो अटोमेटिक हामी जति हाम्रो चाहिने हो त्यति चाहिँ इम्प्रुभ हुन्छ हामी। अनि बल्ल हामी हाफ म्याराथन अनि बिस्तारै बिस्तारै म्याराथनतिर लाग्ने हो कि। त्यो नभइकन एकैचोटि म्याराथन चाहिँ नगरे हुन्छ कि बच्चा राम्रो हुन्छ। त्यही सुझाव छ मेरो। जिल्लादेखि नै हामी चाहिँ मिलाएर लान सक्नु पर्यो। बजेटहरू भयो होइन, खेलाडीहरू भयो, यति खेलाडी चाहिँ हामी यो जिल्लाबाट चाहिँ छनौट गरेर खेलाडीहरूलाई चाहिँ प्रशिक्षणदेखि लिएर सबै राखेर प्रदेशमा जम्मा गर्ने भयो होइन। प्रदेशतिर त्यहाँबाट सेलेक्सन भएकाहरू प्रदेशबाट अनि नेसनलको लागि भनेर हामी स्टेप बाई स्टेप चाहिँ हामी त्यो चाहिँ बनाउन सक्नुपर्छ कि खेलकुद परिषदबाट तिनीहरूले त्यस्तो गर्नुपर्ने जस्तो लाग्छ।
हुन्छ, हामीलाई समय दिनुभयो, आफ्नो खेल जीवनमा भएका अनुभव अनुभूतिहरू हाम्रा श्रोताहरूलाई बताइदिनु भयो, यहाँलाई धन्यवाद।
हुन्छ, धन्यवाद। मेरो पनि धेरै धेरै धन्यवाद छ। सबभन्दा नेपालको पुरानो होइन रेडियो नेपालसम्म आएर मैले दुई शब्द गर्नु पाएकोमा धेरै धेरै श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
आजलाई खेल संसारका सामग्रीहरू यति नै। यो कार्यक्रम रेडियो नेपालको वेबसाइट र युट्युब च्यानलबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रमबाट सहकर्मी एसएन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर विदा हुन्छौं। नमस्कार।